झापाको दमक नगरपालिका वडा नम्बर 2 स्थित हिमालय माध्यमिक विद्यालयले विद्यार्थीहरूको स्वास्थ्य अवस्थालाई समयमै पहिचान गरी उपचार तथा रोकथाममा सहयोग पुर्याउने उद्देश्यले निःशुल्क दन्त परीक्षण शिविर सुरु गरेको छ। शिविरमा विद्यार्थीहरूमा दाँत सम्बन्धी विभिन्न समस्या, किराले खाएका दाँत, मुखको सरसफाइको कमी तथा अन्य स्वास्थ्य जोखिमहरू पहिचान गरिँदै अभिभावकलाई आवश्यक जानकारी र परामर्श प्रदान गरिएको छ। झापाको दमक नगरपालिका 2 स्थित हिमालय माध्यमिक विद्यालयमा निःशुल्क दन्त परीक्षण शिविर सुरु भएको छ। विद्यालयले स्कुलमा अध्ययनरत बालबालिकाको स्वास्थ्य समस्याहरू पहिचान गर्ने, विद्यार्थीहरूमा देखा परेका समस्या तथा रोगहरू पहिचान भएमा अभिभावकलाई जानकारी गराउने र रोकथामका उपायहरू अपनाउन आवश्यक सल्लाह र सुझाव दिने उद्देश्य रहेको जनाइएको छ। स्वास्थ्य समस्याका कारण बालबालिकाहरूको पढाइमा कुनै अवरोध आउन नदिन विद्यालयले विभिन्न अस्पतालसँग सहकार्य गरी भविष्यमा आउन सक्ने स्वास्थ्य समस्यालाई बेलैमा रोगहरूको पहिचान गरी उपचार गर्न जोड दिँदै आएको हिमालय माविका प्रधानाध्यापक द्रोण श्रेष्ठको भनाइ छ।
सर्वप्रथम हिमाबीमा चाहिँ हामीले यस्ता आँखाको, दाँतको, नानीहरूको चेकअप प्राय गरिरहनु अभिभावकले, त्यसैले गर्दा हामीले प्राय हरेक वर्ष गर्ने गरेका छौँ। आँखाको पनि गर्छौँ, लगभग भदौमा गर्छौँ होला। अब हाम्रो 4000भन्दा बढी विद्यार्थी भएकोले उहाँहरूसँग लगभग 5 हप्ता, आज एक दिन मात्रै गर्ने भन्ने खालको उहाँहरूको कुरा थियो। मैले फेरि त्यहाँका डाक्टरहरूसँग कुरा गरेर 5 हप्तासम्म चलाउने, 4000भन्दा माथिकै सबै विद्यार्थीहरूलाई हामी गर्छौँ भन्ने खालको किसिमको भएको छ। उहाँहरूले फ्री चेकअपहरू सबै गर्नुभएको छ र उहाँहरूलाई म अब धन्यवाद पनि दिन चाहन्छु। यो गर्नुको मुख्य उद्देश्य चाहिँ यी नानीहरूलाई प्राय दाँत चाहिँ किराले खाएको भन्छ, तर दाँतमा किरा चाहिँ लाग्दैन, एसिडले खियाएको हुन्छ अनि त्यो हुन्छ। अनि आँखा कति कमजोर भइसकेको अभिभावकलाई पनि थाहा हुँदैन, नानीहरूलाई थाहा हुँदैन। त्यसले गर्दा हामी विद्यालयबाट खास गरी दाँत र आँखाको चाहिँ हामी हेर्ने हेराउने गर्छौँ।
नसाटिने दाँतमा समेत किराले खाएको र बालबालिकाहरूले स्वास्थ्य सावधानी नअपनाइदिँदा र बेलैमा उपचारतर्फ नलागिदिँदा बढी समस्या देखिने गरेको उपचारमा संलग्न दन्त चिकित्सकहरूको भनाइ छ। विद्यार्थीहरूको दाँतमा फोहोर जमेको, श्वास गनाउने र बुद्धि बङ्गारोलाई किराले खाएर पनि दुखाइ सहेर बसेको पाइएको डेन्टल सर्जन अञ्जली ठाकुरले जानकारी गराउनुभयो।
यहाँ हामीले नानीहरूको धेरै जस्तो हेर्दैछौँ। अहिले नानीहरूको दाँतमा धेरै किराहरू लागेको छ। त्यो चाहिँ अब खानेकुराले गर्दा पनि हुन्छ, कहिलेकाहीँ ब्रसहरू नगर्दा पनि हुन्छ, कहिलेकाहीँ अब ओरल हाइजिन मेन्टेन भएन भने हुन्छ है। किराहरू लागेको, इन्फेक्सन भएको, गिजाहरू सुन्निएको हो, त्यस्तो यस्तो समस्याहरू देखा परेको छ अहिलेसम्म।
दमकमा रहेको ओम शान्ति डेन्टल हस्पिटलको प्राविधिक सहयोगमा निःशुल्क दन्त परीक्षण सेवा सुरु गरिएको हो। शिविरमा उपचार गराएका बिरामी तथा उनीहरूका अभिभावकहरूलाई अस्पताल पुगेर सेवा लिएमा 20% छुटको व्यवस्था समेत गरिएको ओम शान्ति डेन्टल हस्पिटलका सञ्चालक कमल गैरेको भनाइ छ।
आज हामी चाहिँ यहाँ ओम शान्ति डेन्टलको शिविर लिएर doctor Tanka Neupane, doctor Anjali Thakur, doctor Saira Dhakal, doctor Ratna Mishra लगायत 4 जना डेन्टल सर्जन लिएर हामी आज चाहिँ यहाँ शिविर गरिरहेछौँ, निःशुल्क डेन्टल शिविर। यो चाहिँ आज हाम्रो यो मन्थभरि शुक्रबार शुक्रबार गरेर यहाँ भएको सम्पूर्ण विद्यार्थीहरूको चाहिँ दाँत सम्बन्धी सचेतना कार्यक्रम, अवेरनेस कार्यक्रम भनेर हामीले लिएको छ। यो चाहिँ हाम्रो ओम शान्ति डेन्टलको एउटा कार्ययोजना पनि होला।
विद्यालयले बालबालिकाहरूको स्वास्थ्यमा ध्यान दिँदै दाँत, आँखा, नाक, कान लगायतका विभिन्न स्वास्थ्य परीक्षण लगायतका कार्यहरू नियमित रूपमा गर्दै आएको छ।